अनि मानिस बिचको जुन एउटा संवाद गर्ने माध्यम छ सङ्गीत, त्यही सङ्गीतको एउटा कोसेली मै मरिजाउँ कि को आज लोकार्पण कार्यक्रममा यहाँ सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ।
साथै यो गीतको लागि भन्नुपर्दा यो गीत त्यस्तै खासै कुनै झलक नभएर यो चाहिँ एउटा गाउँले परिवेश, गाउँले माया प्रीतिको बारेमा एउटा दर्शाइएको गीत हो। सो I hope तपाईँहरू सबैजनाले इन्जोय गरिदिनुहुन्छ होला। धन्यवाद।
यो गीत शिशिर मोथेको स्वरमा छ, जसले भर्खरै मात्र आफ्नो स्वागत सम्बोधन राखेर जानुभयो। उहाँको स्वर अनि शब्द पनि उहाँकै रहेको छ भने गिडियन राईको सङ्गीत यसमा रहेको छ। यसलाई डाँडा प्रोडक्सनद्वारा छायाङ्कन गरिएको थियो भने यसमा विशेष आशिष राई अनि उनको टोलीको हात रहेको थियो र यसलाई सम्पादन गरेका थिए बिकी इन्टरटेनमेन्टका बिकी प्रधानले। हामी समक्ष आज सायदै सम्पूर्ण यी टोलीका सम्पूर्ण सदस्यहरू त उपस्थित छैनन्, तथापि जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई अघि आइदिने म आग्रह गर्छु। विशेष गरी यस भिडियोमा कलाकारको रूपमा पहिलेबाट पनि एउटा भिडियोमा कार्य गरिसकेका रोशन दाहाल अनि इडेनला भुटियाले यसमा अभिनय गरेका छन्। आज इडेनला भुटिया उहाँको कार्यविशेषले हामी समक्ष उपस्थित हुन सक्नुहुन्न, यद्यपि रोशन दाहाल हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिने आग्रह गर्छु। यसरी नै टिमका विशेष स्वर अनि सङ्गीत भन्ने हाम्रा शिशिर अनि गिडेनलाई पनि म अघिल्तिर आइदिने आग्रह गर्दछु।
कहिले सक्नु हो, पिट्नु कम त छैन।
केटा, एकछिन म आइहालेँ ल।
ए लु, भ्याउँदैन हौ तिनजनाले दाइँ गर्नु।
यो यस्तै हो क्या, यो यसले जहिले यसै गर्छ यसको घरमा। यसलाई त खेताला पाउँदै पाउँदैन त्यसले।
पारा त यस्तो रहेछ र पो त।
कान्छी,
यो पनि आउने बेला हो, मैले कहिलेदेखि पर्खेको।
छाती चिरी राखिदिउँ कि माया देखाउनलाई, भन्छौ भने मै मरिजाउँ कि विश्वास दिलाउनलाई। छाती चिरी राखिदिउँ कि माया देखाउनलाई, भन्छौ भने मै मरिजाउँ कि विश्वास दिलाउनलाई। हिउँ नै टिपी आगो छोई कसम खाइदिउँला, पहाडै चढी सागरै तरी वचन निभाउला। खाएको विष पो लाग्छ नि लैलै, नखाएको लाग्दैन। म माया गर्दिन तिमीलाई भन्नु कठै सुहाउँदैन नि है, कठै सुहाउँदैन। विश्वासमै अल्झिएको छ दुनियाँ, साँचो के झुठो के। विश्वासमै अल्झिएको छ दुनियाँ, साँचो के झुठो के। भरोसा नै हो आधार मायाको, शङ्का गर्नु के।
कसम खाइदिउँला। पहाडै चढी सागरै तरी वचन निभाउला नि है, वचन निभाउला। टिस्टा रङ्गीतको सङ्गम हुने त्रिवेणी दोभाना, टिस्टा रङ्गीतको सङ्गम हुने त्रिवेणी दोभाना, यही सङ्गम ढाकी लाएको मायालाई ख्याल ठट्टा नठाना, यही सङ्गम ढाकी लाएको मायालाई ख्याल ठट्टा नठाना। खाएको विष पो लाग्छ नि लैलै, नखाएको लाग्दैन। म माया गर्दिन तिमीलाई भन्नु कठै सुहाउँदैन नि है, कठै सुहाउँदैन नि है, कठै सुहाउँदैन।
सङ्गीत विश्वको प्राण हो। सङ्गीतले नछुने सायद व्यक्ति विरलै हुन्छ। सबैलाई यो सङ्गीतले छुन्छै छुन्छ, सङ्गीतले लाग्छै लाग्छ। जस्तै बरु साहित्य पढ्न अल्छी लाग्छ, किताब पढ्न अल्छी लाग्छ, तर सङ्गीत सुन्न कसैलाई पनि अल्छी लाग्दैन, आनन्द लाग्छ। अनि मै मरिजाउँ कि यो जुन हेऱ्यो भिडियो हामीले, खुब आनन्द लाग्यो, खुब मजा लाग्यो। अनि यसको स्तरीयता हेर्दाखेरि म विशेष गरेर क्यामेराम्यानलाई अनि यो प्रडक्सन हाउसलाई अनि कलाकारहरूलाई पनि म विशेष विशेष धन्यवाद टक्राउँछु। एउटा गुणस्तरीय चिज चाहिँ बनिएछ भन्ने लाग्यो, राम्रो चिज बनिएछ भन्ने लाग्यो, किनभने यो पिक्चर क्वालिटी पनि एकदमै राम्रो, एकदमै मजाको, मनमा लाग्ने छुने खालको आकर्षण। अनि कलाकारहरूको अभिनय पनि मेरो प्यारो भाइ रोशन दाहाल, अनि इडेन चाहिँ आज छैन रहेछ। इडेन चाहिँ मेरो स्टुडेन्ट हो सप्तश्रीको है। आज नानीलाई मैले भेट्न पाइनँ, मैले सप्तश्रीमा पढाएको स्टुडेन्ट हो। अनि इडेनलाई पनि म बधाई दिन चाहन्छु यहाँबाट। अनि यी दुई कलाकारहरूले खुबै मिठो राम्रो प्रस्तुति दिएको देख्दा खुब आनन्द लाग्यो। अनि सम्पूर्ण टोलीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि रोशन र इडेनलाई विशेष विशेष अझै उत्तरोत्तर प्रगतिको कामना म राख्दछु।
अलिकति स्टोरी बेस लगाएर साह्रै राम्रो होइन। हाम्रो अब विशेष गरी रोशन भाइ अब हाम्रो आफ्नै भाइ हो होइन, काम गरिरहेको छ। पहिला म्युजिक भिडियो हेरेको मैले, भाइले धेरै राम्रो काम गर्नुभएको छ। उमेशसँग म त्यही कुरा गर्दै थिएँ, नेपाली सबैलाई दौरा सुरुवालले सुहाउँदैन, सिधै कुरा हो। मलाई दौरा सुरुवालले सुहाउँदैन, मैले कहिले अहिलेसम्म दौरा सुरुवाल लगाएको पनि छुइनँ। मैले लाउँछु, लाउनै पर्छ लाउँछु, तर मैले फिल्ममा कहिले पनि लगाएको छैन, किन सुहाउनुपर्छ। र रोशन भाइलाई जुन उसको ड्रेस जुन थियो है, स्कोट लगाएको जुन उसको गेटअप थियो त्यो राम्रो सुहाएको र सँगसँगै गायन पक्ष राम्रो, एउटा मनमा छुने मतलब म्युजिक भिडियो बनिएको छ। राम्रो भएर जाओस्, राम्रो अझै राम्रो राम्रो गीतहरू अझै आओस् हाम्रो चाहना छ र तपाईँहरूलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। Thank you.
कलाको सुरुवात अलङ्कारबाट हुन्छ भने कलाको अन्त्य अहङ्कारबाट हुन्छ। अहङ्कार चाहिँ कलाकारमा कहिले पनि पलाउनु भएन र त्यसले अहङ्कार नपलाएका एकजना कलाकार हामी माझमा हुनुहुन्छ।
जसको भर्खरै मात्र एउटा म्युजिक भिडियो लगभग मिलियन छुन आँटेको छ उहाँको भ्युवर्स। यो कालेबुङको निम्ति एउटा ठुलो एचिभमेन्ट नै मान्नुपर्छ। र उहाँले यति नाम कमाए पनि, यति उहाँले अघिबाट पनि हावा सरर जस्तो गीतहरू सबैको मुखमा झुन्डिने एउटा गीतधरि लेखेर पनि उहाँ अघि आइसक्नु भएको छ। यद्यपि उहाँले आफ्नो नाम, आफ्नो कामलाई कहिले पनि आफ्नो व्यक्तित्वमा झल्काउनु भएको छैन। उहाँ हुनुहुन्छ उमेश उपमा थापाज्यू। उहाँलाई पनि आएर केही शब्द आज राखिदिन म आग्रह गर्दछु।
मलाई भन्न खासै त्यस्तो केही छैन र एउटा साह्रो मनमा लागेको र मन परेको कुरो चाहिँ के भने कालेबुङ साँच्चै मलिलो बनेछ भन्ने लाग्छ क्या आजको दिनमा जुन देख्यौँ हामीले। त्यसमा अब मेरो प्यारो भाइ गिडन, जो गिडनलाई हामी अझ थोरै देख्दैछौँ, गिडनले नै गरेको सायद रेकर्डिङ गिडनको है, गिडन उसले यति राम्रो काम गरेको छ क्या। आज त साउन्ड सायद त्यो राम्रोसँग सुन्न पाएको छैनौँ, जुन प्रकारले मिक्सिङ एन्ड मास्टरिङ गरेको छ, साह्रो राम्रो काम गरेको छ भन्ने मलाई लाग्यो। दोस्रो कुरो शिशिर भाइले जो गीत लेखेको छ, यो गीतको सुरु नै मदेखि बनेको जस्तो लाग्छ। शिशिर र मसँगै हुँदादेखि बनेको। उनीसँग चाहिँ मैले गीत लेखेको छु, यहाँ अलिक हेरिदिनुहोस् भन्थ्यो, त्यसले पूर्ण रूप लियो। अनि हामी कलाकारको इच्छा भनेको चाहिँ के हो भने कसरी सन्देश गर्ने, कसरी दिने हो, पस्किने दर्शकको निम्ति। I think यो के अरे कालेबुङको अचिभमेन्ट हुनसक्छ भन्ने मलाई लागिरहेछ। सो एन्टायर टिमलाई मेरो बधाई, शुभेच्छा, शुभकामना, फेरि यस्तै कार्य हेर्न पाऊँ भन्दै यति नै भन्न चाहन्छु। Thank you, thank you so much.
मेरो एउटा चेष्टा चाहिँ छ, प्रचेष्टा भनौँ है, हाम्रो कालिम्पोङलाई हामी बनाउँ भन्ने मात्रै हो। र हाम्रो कालिम्पोङको जति पनि लुकेर बसेको कलाकारदेखि लिएर साहित्यकार छ होइन, सङ्गीतकार छ, धेरैवटा यस्ता चिजहरू छ जो विलुप्त भएर पनि गएको पनि छ, देख्नै पाएको छैन। र त्यो चिजहरूलाई पनि अब हामी एउटा कालिम्पोङमा एउटा अध्यक्ष भएर कालिम्पोङले माया गरेर राखेपछि एउटा दायित्व बन्छ र यो सबै कुरामा नै मैले हेर्ने गर्छु। र बेझिझक जो पनि आउँदाखेरि गर्नु सक्छु सक्दिनँ, तर म कहिले पनि नाइ पनि भन्दिनँ। र कहीँ कतै त म अलिअलि सक्सेस पनि भएको जस्तो पनि लाग्छ है। र अझै यसरी प्रोग्रामहरू गरेर यहाँ उद्घोषकले झन् भन्दाखेरि त नाकै ठुलो भएर अब अझै बेसी काम गर्ने इच्छा, ऊर्जा पनि प्रदान पनि हुन्छ। हुन त उहाँले सर्काएको होइन होला, हाम्रो बोर्डले काम गरेको देखेर नै, किनभने उहाँको आँखा भनेको एउटा इगल आई भन्छु म त, 3 किलोमिटर टाढोबाटै देख्छ। किनभने जुन मिडिया पर्सनहरू छ उहाँहरूले जुन प्रकारले हामीलाई हेरिरहेको छ र सायदै यसकै प्रतिफल पनि हुनसक्छ। र मलाई खुसी लागेको कारण चाहिँ के भन्दाखेरि यही हलमा सायद 2-3 वटा भइसकेको छ लोकार्पणको कार्यक्रमहरू। र जुन कुराको निम्ति अस्ति भाइहरू आएका थिए, हाम्रो रोशन भाइहरू, उमेश भाइहरू आउनुभएको थियो। मेरो च्याम्बरमा आउँदाखेरि आज त के मेरो बाइक लिने हो भनेर मैले सोधेँ, म त न्युजकै लागि आएको रहेछ भनेर। अनि होइन दाजु, आज चाहिँ यस्तो एउटा कार्यक्रम छ, यो एउटा भिडियो म्युजिक भिडियो बनाउँदैछु र त्यसको निम्ति अलिकति तपाईँसँग बात मार्नु आएको भन्दाखेरि बात पनि लामो भएन, मैले गर्नुपर्ने जे छ मलाई भन्नु, म गरिदिन्छु। र मैले बोर्डको तर्फबाट उहाँहरूलाई एउटा सहयोग मात्रै भन्ने एउटा साथ होमा होस्टे मात्रै मिलाएको हो। मैले डरलाग्दो यहाँ केही हनुमान जस्तो पहाड बोकेर आएको होइन, होइन। र इच्छा पनि गर्छु मैले त अब सायदै भनौँ भने, फ्रेङ्कली भनौँ भने शिशिर भाइलाई मैले चिनेकै थिइनँ, आज मात्रै देख्दैछु। अब उहाँले भन्दै थियो नि कतिजना विलुप्त लुकेर बसेको कलाकारहरू छ, कसलाई देख्दैन। यहाँ अगाडि इन्ट्रोडक्सन गर्दाखेरि नै मैले हेर्दै थिएँ उहाँ चाहिँ को हो भन्दा उहाँ नै हो भन्नु थाल्यो अब रोशन भाइले। म त सम्झिँदै थिएँ अस्ति त अब रोशन भाइको ले पो गीत गाउने रहेछ भनेर, हो उहाँ त एक्टर मात्रै रहेछ। र पनि अब मजा लाग्यो, खुसी लाग्यो। अब यसरी सबै फिल्डमा रोशन भाइ पनि संलग्न भएछ, काम गरेको छ, एउटा अति उत्तम राम्रो काम पनि गरेको छ। र जुन प्रकारले हाम्रो विक्रम भाइले भन्दै थिए, उमेशज्यूले भन्दै थिए, उहाँहरूको पनि आँखा एकदमै छ। भिडियोको क्वालिटी हेर्दा त एउटा सिम्पल साधारण मान्छेले पनि, अहिले मैले भाइसँग बात मार्दै थिएँ, भिडियोग्राफी एकदमै राम्रो भएको रहेछ भनेर होइन, ड्रोनको सटहरू एकदमै राम्रो छ, एकदम क्लोज लुकहरू एकदमै राम्रो छ है, क्ल्यारिटी एकदमै दामी छ। अब एडिटिङ गरेको छ, कलरमा अलिकति मिक्सिङ छ, तर पनि एउटा एकदमै राम्रो। अनि त्यसमा बेसी झलक मलक पनि छैन, सिम्पल एकदम हाम्रो आफ्नो जग्गालाई दर्शाएर होइन हाम्रो कुरालाई देखाएको छ। यहाँनिर बेसी अर्कोको कपी गरेको चिजहरू पनि देख्न पाइएन।
साधारण रूपमा यसरी गरेको छ र एउटा एकदमै राम्रो उच्च स्तरीय भनौँ गरेको छ। अनि यो देख्दा हामीलाई के लाग्छ भने मैले विशेष गरी यसरी साथीहरूलाई प्रोत्साहन गर्ने, साथीहरूलाई हौसला दिने प्रदान गर्ने चाहिँ मेरो प्रयास किन छ भन्दाखेरि हामीले पहिलादेखि देखेको हो नि त। हामी सानो छँदादेखि हामीले गीतहरू गाउँदा अलिअलि ठुटेमुटे गीतहरू गाउँदाखेरि है, प्रोग्रामतिर बस्दाखेरि जहिले पनि गीत सुन्थ्यो, कपी गर्थ्यो नेपाललाई नै, नेपालकै गीतलाई मात्रै हेर्थ्यौँ हामीले। एक्टरहरू अब गाउनेहरू पनि सङ्गीतकारहरूदेखि लिएर सबै नै नेपालकै मात्रै लिन्थ्यो, पिक्चर पनि नेपालकै मात्रै आउँथ्यो। हाम्रै यहाँको तुलसीज्यूले मात्रै एउटा अलिकति हाम्रो इन्डियन गोर्खा भनौँ हाम्रो है, हाम्रो कालिम्पोङको पनि एउटा नाम राखेर काम गरिरहनु भएको थियो। अन्य त नेपालकै पिक्चर मात्रै हेर्नुपर्ने, नेपालकै गीत उहाँहरूले बनाएको अडियो भिडियोलाई नै हेरेर हामी अब रमाउनु पर्ने। यहाँनिर कुनै प्रोग्राम गर्दाखेरि पनि उहाँलाई ल्यायो भने मात्रै दर्शकहरूको भिड पनि हुने, टिकट पनि बिक्ने। अब यहाँको कलाकारहरूमा यत्रो क्षमता हुँदा हुँदा पनि उनीहरूले प्लेटफर्म नपाएको, यो हाम्रै गल्ती भइरहेको थियो विगतमा। र यो चिजलाई हामीले उठाएर लानुपर्छ भन्ने कुरालाई पनि सोच पनि राखेकै हो। र आजको दिनहुँ हेर्दैछौँ हामीले कलाकारहरू धेरै निक्लिँदैछ, जो लुकेर खुम्चेर गुम्सेर बसेको जस्तो लाग्छ मलाई, उहाँहरूले एउटा प्लेटफर्म पाएको थिएन। र हामी नै हो, हामीले सबैले नै हेर्नुहोस्, आज म नगर अध्यक्ष भएर मात्रै मैले यो गर्नुपर्छ भन्ने होइन, हामी हाम्रो जग्गाको मान्छेलाई र हाम्रो कालिम्पोङलाई बनाउनुपट्टि लागेको छौँ भनेदेखि आफ्टर त यो बोर्डबाट सकौँ न, चेयरम्यानसिप हट होस्, एउटा साधारण जनता भयो भने पनि कलाकारको निम्ति सदैव म अगाडि रहेको हुन्छु।
आज यो जुन म्युजिक भिडियो मैपरी चौकी सफलतापूर्वक यो विमोचन गर्न सकियो, लोकार्पण गर्न सकियो। यसमा सहयोग धेरैजनाले पुर्याउनु भएको छ। आज यो कार्यक्रम सफल बनाइदिनु हुन यो म्युजिक भिडियो निर्माणदेखि लिएर यो कार्यक्रम सफलसम्म हामीलाई सहयोग पुर्याउनु हुने विशेष कालेबुङ नगराध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई म आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। यसरी नै आजको यस कार्यक्रम